हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। तपाईहरु सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
नगर प्रमुख कार्यालय धरानी जनताको शिर निहुरेको छ है। गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको एउटा गिनिज बुकको यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। यो अचम्म। अनि यस्तो कुरामा तपाईँ भ्रम पर्ने। संसारभरि धरानको मायाली बेसार बिक्रीमा अरे ल अर्ग्यानिक। फेरि अर्को आउँदैछ साबुन। मैले त भन्ने गरेको छु नि त, सही कुरा भन्नु परेन। त्यही बेसार, धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने, अनि 800 रुपियाँ चाहिँ। यसले के गर्छ, चाँडै धरानको आन्तरिक आम्दानीको विकास हुनेछ। अब फेरि आउँदैछ अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। अब फेरि एउटा व्यक्तिको फोटो छ यसमा, एकदम पुरै ढुङ्गा बोकेको, भेस्टमा हिलो दलेको। म त मेयर मात्रै कहाँ हो र, नगर पिता, श्रम पिता।
यी हुन् विजय राईजी। अब जी पनि के भन्नु, जी हटाइदिउँ, विजय राई देख्दै सुँगुरको अनुहार परेको मान्छे छ, बुद्धि पनि सुँगुरकै जस्तो रहेछ हैन। म खासै यसरी गाली गलोज गर्ने मान्छे होइन, हेर्नुहोस्। मलाई चाहिँ गाली गलोज गर्न भनेपछि एकदमै उ लाग्छ, कसैलाई पनि नराम्रो नभनौँ भन्ने मनसाय भएको मान्छे। तर आज चाहिँ मलाई आफूले आफूलाई कन्ट्रोल गर्न गाह्रो भयो क्या। यो मान्छेले 45 मिनट चाहिँ भाषण गरेको छ, हेर्नुहोस् होइन। 45 मिनटको भाषणमा हर्क साम्पाङको विरोधभन्दा बाहेक अरू केही पनि बोलेको छैन क्या। कति चाहिँ विरोध गर्न खोजेको, कति चाहिँ खुट्टा तान्न खोजेको, कति चाहिँ आरएस रहेछ यो मान्छेलाई भनेका। पार्टीको मान्छेहरूको बुद्धि नै बिग्रेको हो कि मतिभ्रष्ट भएको हो कि, यस्तो मानसिकता भएको मान्छेहरूको हातमा यो देश गयो भने यो देशको हालत के होला भनेका। आजको यो अवस्थामा आउनुको प्रमुख कारण भनेको यिनीहरू हो क्या। जनताहरूलाई छर्लङ्ग थाहा छ, तिमीले यहाँ भुकिराख्नुपर्ने आवश्यकै छैन क्या। बेसारको पाकेटमा चाहिँ हर्क साम्पाङको फोटो राखेर भनेर अस्ति पनि कराउँदै थियो कता होइन, फेरि यहाँ पनि त्यही कुरा ल्याएको छ क्या। गिनिज बुकको एउटा खोस्टोमा नाम लेखाएर चाहिँ किन भयो भन्ठानेको छ, धरानको बेइज्जत गर्यो अरे। अरे बाबा, धरानको बेइज्जत चाहिँ कसरी भयो, कुन एङ्गलबाट बेइज्जत भयो भने क्या। मेरो हर्क साम्पाङले तिम्रो घरको छोरीचेलीहरूमा हात त हालेको छैन त, बदनाम त त्यस्तो कुराहरूले हुन्छ नि त होइन। मनमा जे पायो त्यही बोलेर हुन्छ। जनताहरू लाटो छन्, जनताहरूले देखेको छैनन्, बुझेको छैनन्। जनताहरूले बोल्न पायो भनेर जे पनि बोल्ने। हर्क साम्पाङले धरान महानगरपालिकाको बदनाम गर्यो अरे, श्रमदान गरेर बदनाम हुन्छ। तपाईँलाई एउटा कुरा यहाँनिर चाहिँ राम्रो भन्नुभएको छ, धरान भनेको असभ्य मान्छेहरूको भिड होइन, अराजक तत्त्वहरूको भिड होइन, सभ्य मान्छेको सहर हो भन्नुभयो नि। त्यही भएर सभ्य मान्छेहरू बस्ने सहर भएको भएर त्यहाँ चाहिँ श्रमदानमा काम गरिराखेको छ त्यहाँको मान्छेहरू। धरान विकासको लागि अहोरात्र खटिराखेको छ त्यहाँको मान्छे। बुझेको खै तिमीहरूले? धरान महानगरपालिकाले खोलेको फ्याक्ट्रीको बेसार महँगो भयो, अब फेरि साबुन आउँदैछ, साबुन 500 को एउटा टिका आउँछ भन्नुभयो तपाईँले। क्वालिटीमा चाहिँ अरूभन्दा एडभान्स टाइपको आउँछ भने, अरूभन्दा उत्कृष्ट क्वालिटीको आउँछ भने कुन मान्छेले हाल्दैन आजको दिनमा पैसा? क्वालिटीको सामान दियो भने पैसा यसै बढ्छ क्या। अहिले भनेको त स्टार्टिङ चरणमा छ, भोलि झार्न पनि सकिन्छ त्यो प्राइस। त्यसको धेरै उत्पादन हुन थाल्यो भने चाहिँ त्यसको प्राइस घट्ला नि त। स्टार्टिङ चरणमा त स्वाभाविकै हो त्यो। तपाईँलाई के अरे बेसारको फ्याक्ट्री पनि मन परेको छैन, साबुन फ्याक्ट्री पनि मन परेको छैन, त्यहाँ नास्टको एउटा कार्यालय बन्दैछ त्यो पनि मन परेको छैन, त्यहाँ श्रमदान गरेको पनि मन परेको छैन। तपाईँ धरानै छोडेर जानुहोस् यार। तपाईँलाई त्यो धरानको बारेमा केही पनि मन परेको छैन, धरान विकास भएको तपाईँलाई मनै परेको छैन, धरानको विकासमा हिँड्ने मान्छे तपाईँलाई मनै पर्दैन। तपाईँ के खान धरान बसिराख्नु भएको छ? धरान छोडेर अर्कै ठाउँ अर्कै सहरमा जानुहोस्। तपाईँ अझै पनि यस्तै यस्तै बोल्नुभयो भने नि धरानमा तपाईँले ढुङ्गामुढा चाहिँ खानुहुन्छ होला क्या, जहाँ भेट्यो त्यहीँ ढुङ्गा हान्छ तपाईँलाई मान्छेहरूले। सच्चिनुहोस्, अस्ति पनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, तपाईँ सच्चिनुहोस् है। तपाईँको पार्टीको एङ्गलबाट नहेर्नुहोस् क्या, स्वतन्त्र नागरिक भएर हेर्नुहोस् न। तपाईँको पार्टीको एङ्गलमा त तपाईँहरू यो अलिकति राम्रो गर्ने मान्छेहरूलाई सबैले तपाईँले दोषी देख्नुहुन्छ, किनभने तपाईँकै पार्टी राम्रो, तपाईँकै मान्छेहरू राम्रो, तपाईँका बाहरूले यो देश बन्धक बनाएको छ, त्यो चाहिँ तपाईँले देख्नुहुन्न। तपाईँका बाहरूले यो देश भित्रभित्रै खोक्रो बनाइसकेको छ, त्यो त तपाईँहरू देख्नुहुन्न। तर तपाईँहरू जनतासँग हातेमालो गरेर, जनताकै बिचमा बसेर, जनताका समस्याहरूसँग लडेर, जनताका समस्याहरू चाहिँ समाधान गरिराखेको छ, त्यो मान्छेहरू तपाईँलाई मन पर्दैन क्या। योभन्दा अगाडिका मेयरहरू पनि थिए त, कुन चाहिँ मेयर यसरी जनताको बिचमा आएर श्रम गर्थ्यो त? कुन चाहिँ मेयरले गरेको छ? कुन चाहिँ मेयरले जहाँ बाटोहरू बनिराखेको छ, जहाँ चाहिँ विकास निर्माणका कार्यहरू भइराखेको छ, त्यहाँ गएर चेकअप गरेको चाहिँ कुन चाहिँ मेयरले छ योभन्दा अगाडि? तपाईँले त्यो राम्रो पक्षहरू त तपाईँले देख्नै हुन्न, तपाईँको आँखामा फुलो परेको छ क्या, तपाईँले देख्नुहुन्न त्यस्तो चिजहरू। तर तपाईँले त विरोध गर्नु छ, तपाईँले जसरी हुन्छ हर्क साम्पाङलाई तल झार्नु छ। तपाईँलाई हर्क साम्पाङले धरानमा मेयरको पद सम्हालेको तपाईँलाई मनै परेको छ, जित पार्टीले हारेको छ, त्यो हारेको हार अहिले पनि तपाईँहरूले स्वीकार्न सक्नुभएको छैन क्या। तपाईँले किन हारेको भन्ने कुरा पनि तपाईँहरूले चाहिँ अझसम्म मनन गर्न सक्नुभएको छैन। विरोधको नाममा विरोध गरेर जनताको आँखामा छारो हाल्ने, भ्रम छर्ने काममा त भन्दा बाहेक तपाईँहरूले के गरेको छ त्यो धरानको लागि? के गरेको छ धरानको लागि तपाईँहरूले? यति भन्नुहोस् न, तपाईँहरूले गरेको काम भन्नुहोस् न, के गर्नु भएको छ भाषणमा त्यो कुराहरू गर्नुहोस् न। हामी कहाँ चुक्यौँ भनेर पनि कुरा गर्नुहोस् क्या कहिलेकाहीँ। जनताहरूले हामीलाई किन भोट दिएन भनेर पनि कुरा गर्नुहोस् न, त्यसलाई पनि आत्मसात गर्नुहोस् न, कहाँ मिस्टेक भएको छ भन्ने कुराको आत्मसमीक्षा गर्नुहोस् कहिलेकाहीँ। आफ्ना गल्तीहरू तपाईँहरू देख्नुहुन्न, तर आफ्नो आङमा भैँसी नदेख्ने, अरूको आङमा जुम्रा देख्ने भन्छ नि, यही प्रवृत्तिले तपाईँहरू यो देशबाट सकिनुहुन्छ, पत्ता साफ हुन्छ। तपाईँहरू हेर्दै जानु होला 84मा जनताहरूमा एक किसिमको आक्रोश तपाईँलाई देख्नु नै भएको छैन। देशको अवस्था भयावह बनाएको छ, देशलाई अस्तव्यस्त बनाएको छ, र पनि लाज छैन, श्रम छैन, एक एक घन्टा भाषण गर्छन् चोरहरू, त्यही पनि गर्ने मान्छेहरू जसले जे केही गरिराखेको छ त्यसको पछाडि लागेर त्यसकै मात्र खुट्टा तानेर बस्छ खातेहरू। कहिलेकाहीँ छातीमा हात राखेर यो देशलाई पनि सोच्नु, यो देशका युवाहरूको भविष्य सोच्नु, यो देशका अब आउने पुस्ताहरूको चाहिँ भविष्य सोच्नु कहिलेकाहीँ। यदि तिमी नेता हो भने, होइन तिमीहरू कुलङ्गार हो भने चाहिँ यस्तै यस्तै बोल्दै जानु, मैले भन्नु केही छैन। तिमीहरूको सकिने दिन आउँदैछ, यो कुरा याद राख्नु। तिमीहरू कागजको खोस्टोमा नाम लेखाएको छ, वर्ल्ड रेकर्ड बनाएको छ भन्छ। तिम्रो बाउको ताकत थियो भने तिमीले पनि लेखाएको भए हुन्थ्यो नि, किन गर्न सकेनौ? 37-38 वर्षसम्म तिमीहरूले त झन् मौका पाएको थियो त, किन गर्न सकेनौ? किन गर्न सकेनौ? किन धरानमा अहिलेको हर्क साम्पाङले जतिको पनि काम गर्न सकेनौ? प्रश्न यहाँ छ क्या। गल्ती आफ्नो देख्नु छैन, अरूलाई कराएको छ, बसेको छ, गाली गलोज गरेको छ, खुट्टा तानेको छ, विरोधको नाममा विरोध गरेको छ। यस्तै हो हजुर, यो देशमा चाहिँ जसले केही गर्न खोज्छ उसको खुट्टा तानिन्छ नै होइन। हामीले यिनीहरूको पछाडि लाग्नु हुँदैन, गलत प्रवृत्तिहरूलाई हामीले यसरी नै विरोध गर्नुपर्छ। जब मैले यो प्रदीप राईको चाहिँ भाषण पुरै हेरेँ, भित्रबाट उम्लेर आयो क्या, त्यो आफूलाई कन्ट्रोल गर्नै गाह्रो नभएर मैले केही शब्दहरू बोलेको छु, यसको लागि म क्षमा चाहन्छु। यो देश यिनीहरूले गर्दा, यो पार्टी सिस्टमले गर्दा सकिएको छ क्या। यस्ता यस्ता मान्छेहरूले गर्दाखेरि, यस्तै सोच भएका मान्छेहरूले गर्दाखेरि यो देश तहस नहस भएको छ। आज पीडा हुन्छ क्या हजुर। देशको अवस्था आज कहाँ छ? तपाईँहरूले अहिलेसम्म कुनै पनि पार्टीले यो देश कसरी बनाउने भनेर चाहिँ कहीँ कतै गोष्ठी सम्मेलनहरू गरेको देख्नु भएको छ? यिनीहरूले जति पनि आमसभाहरू गर्छ, गोष्ठीहरू गर्छ, सम्मेलनहरू गर्छ, खालि यस्तै यो कोही कोही मान्छेले राम्रो गरिरहेका मान्छेहरूलाई चाहिँ गाली क्लोज गर्नलाई मात्रै यिनीहरूले गोष्ठी गर्छ क्या। देश कसरी बनाउने, देशमा समस्या के छ, देशको अहिलेको सिचुएसन कस्तो छ हैन, योबाट हामी कसरी निस्किने, यस्तो खालको गोष्ठीहरू कहीँ कतै गरेको देख्नु भएको छ तपाईँले? छँदै छैन क्या। यिनीहरूलाई देशको मायै त छैन यार, देशको मायै छैन क्या यिनीहरूलाई। हृदय नभएका मान्छेहरू छन् यिनीहरू, मनमुटु नभएका मान्छेहरू छन्, पत्थरको मुटु भएका मान्छेहरू छन्। यिनीहरूलाई सिरफ से सिरफ यिनीहरूलाई आफ्नो बच्चा, आफ्नो बुढी, आफ्नो घर परिवार, आफ्ना आफन्तहरूभन्दा बाहेक यो देशका मान्छेहरू अरू सबै जनताहरू भाडमा जाउँ, बस आफ्नो दुनो सोच्यो भने पुग्छ यिनीहरूलाई। यस कारणले पनि हजुरहरूले चाहिँ कसैले यिनीहरूले बोलेका कुराहरूमा नलाग्नु होला, आफ्नो चेतना, आफ्नो बुद्धि, आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.